सबैलाई जय मसीह तथा नमस्कार भन्न चाहन्छु। आज म हाम्रो फेसबुकमा जति पनि भिडियोहरू अपलोड भइराखेको छ त्यसमा धेरै नेपाली दाजुभाइहरूले धेरै श्राप दिएको, गाली दिएको कारणले मलाई कुनै दुःख लागेको छैन, तर म तपाईँलाई आशीर्वाद दिन चाहन्छु। येशूले पनि त्यही भन्नुभयो। मत्तीको पुस्तकमा भन्नुभएको छ 5 अध्यायको 43 भन्छ, तिमीहरूले यसो भनेका सुनेका छौ, तिम्रो छिमेकीलाई प्रेम गर, तिम्रो शत्रुलाई घृणा गर। तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर, तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर, तिमीहरूका स्वर्गमा हुने तिमीहरूका पिताका छोराहरू हुनेछौ। उहाँले दुष्ट र सज्जन दुवैलाई सूर्यको ताप दिनुहुन्छ, धर्मी र पापी दुवैलाई अनि वृष्टि दिनुहुन्छ। येशू ख्रीष्टले सबैलाई माया गर्नुभयो, संसार छोडेर सबै मानिसको मुक्तिको लागि बलिदान हुन यो पृथ्वीमा आउनुभयो। उहाँ हाम्रो लागि बलिदान हुनुभयो, मर्नुभयो, अनि गाडिनुभयो, तेस्रो दिनमा जीवित भई उठ्नुभयो। अहिले पिताको दाहिने बाहुलीपट्टि हुनुहुन्छ। उहाँ साँच्चै नै राजाहरूका राजा र प्रभुहरूका प्रभु हुनुहुन्छ। अनि उहाँमा मात्रै मुक्ति छ। यो मुक्ति सबै मानिसले पाउनुपर्छ। हामी सबै मान्छे पापी छ, पाप गरेको कारणले परमेश्वरको महिमा हुनबाट हामी चुकेका छौँ। त्यसैले प्रियहरू, सबैले मुक्ति पाउनुपर्छ। मलाई गाली गरेर केही फरक पर्दैन, तर तपाईँले मुक्ति पाउनुहोस् है। हाम्रो बाइबलले के पनि भन्छ भने मानिसको हृदयमा भरिएका कुरा नै मुखमा छ। अनि छाडा छाडा गाली गरेर तपाईँको कुनै प्रगति हुनेवाला छैन। हृदयमा हरेकको पाप छ, त्यो पाप हटाउनलाई यीशु चाहिन्छ। त्यसैले तपाईँले गाली गरेर हुनेवाला छैन, तर मुक्ति पाउनुहोस्, आफ्नो हृदयलाई नयाँ बनाउनुहोस्। म तपाईँलाई आशीर्वाद दिन चाहन्छु, म तपाईँलाई माया गर्छु। मैले मात्र होइन, अनि प्रभु येशूले पनि तपाईँलाई धेरै माया गर्नुहुन्छ। अनि ममा यो माया येशूबाटै आएको हो। मैले प्रतिक्रिया दिन सक्थेँ, मैले हजारौँ हजार गालीहरू खाइराखेको छु, तर पनि तपाईँप्रति मायै लाग्छ, किनभने यो येशूले त्यो प्रेमीले हृदय हालिदिनु भएको छ। यहाँनिर अलिकति गाली मेरो साथीहरू, मेरा प्रिय नेपाली भाषी दाजुभाइहरू, देश विदेशमा उनीहरूले गरेका गालीहरूले अलिकति पढ्न चाहन्छु। म हरेकलाई आशीर्वाद दिन चाहन्छु। युवराज पुनले यसरी लेख्नु भएको रहेछ एउटा भिडियोमा, होइन यो मान्छे साँच्चीकै पागल हो कि के हो, किन यसरी उब्रेको होला। अर्को एकजना राज कार्की भन्नुहुन्छ, बिचरा बाहुन टपरी यो ले पुगेन होला, डलर नै कमाउन गयो। यो कसैले डलर दिनेवाला छैन, मुक्ति येशूमा छ। यो मुक्ति यदि तपाईँले मुक्ति पाएको भए त्यो मुक्ति अरूलाई बताउनुहुन्थ्यो है। साँच्चै येशूमा मुक्ति छ, पाप क्षमा छ, चङ्गाइ छ। म पनि त्यसै येशूमा विश्वास गरेको होइन, रोग निको भएर मेरो आमालाई 7वटा रोग थियो, बाबा त मर्नै लाग्नु भएको थियो। येशूले निको पारेको कारणले मात्रै, हामीले डाक्टर नगरेको होइन, लामा झाँक्री दुनियाँ दिवाना नगरेको होइन, तर येशूले निको पारेको कारणले उहाँ सत्य हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ भनेर विश्वासका साथ लागेको हो। हेर अर्कोले यहाँनिर भन्दै हुनुहुन्छ, हेत यो देश बिगार्ने भएर होइन, देश सुध्रिन्छ। यहाँ कसैले पनि जहाँ मुक्तिदाता येशूलाई मानिन्छ त्यो देश उँभो लागेको छ, कहिले उँधो लागेको छैन, उँभो लाग्छ, उँभो। त्यहाँ भ्रष्टाचारी भ्रष्ट हृदय हुँदैन हो, सबै क्रिस्चियन राम्रो नहोला, तर पनि यीशु मुक्तिदाता हुनुहुन्छ, आशिष चङ्गाइकर्ता हुनुहुन्छ। उँभो लाग्छ क्या मान्छे, उँभो लाग्छ, बुद्धि आउँछ। अनि अर्को ठाउँमा यहाँ यसरी एकजना यसरी लेख्नुहुन्छ, धर्म संस्कृति छोड्यो। हामीले धर्म संस्कृति केही छोडेका छैनौँ। आहाहा पागल, यो अनिस मनिष भन्ने यस्तो लेख्नुहुन्छ, आहा पागल खानाबाट, पागल खानाबाट भर्खर आएको जस्तो छ, यस्तो पागल भनिरहेछ एकजनाले। यहाँनिर अर्को एकजना भन्नुहुन्छ, भुक्न पनि के साह्रो भुकेको अरे। अर्कोले भने आमा चक्कर लाउँदैछ है। यहाँनिर धेरै भयङ्कर गाली भरिरहेछ, साला डलरमा बिकेको भाते खाते। अर्कोले यहाँ यस्तै भन्छ। म सबैलाई आशीर्वाद दिँदैछु है प्रियहरू, तपाईँहरूमाथि शान्ति होस्, मुक्ति आओस्, तपाईँहरूलाई शान्ति आओस्। तपाईँहरूको हृदयमा यही गाली बसेको रहेछ र त यही मुखबाट निस्क्यो, यही फेसबुकमा आयो। ममा त प्रेम छ, मुक्तिदाता हुनुहुन्छ, परमेश्वरको आशिष बोल्छु म तपाईँलाई। थुई या कुत्ता भुक्न पनि छेर्ने गरी भुक्छ, कुकुर खाते, साला चोर, के भन्छ भन्छ। तपाईँलाई पनि आशीर्वाद छ है। म आज विशेष गरेर अनि के जबरजस्ती एडभर्टाइज गरेको होइन, मुक्तिको खबर सबैले पाउनुपर्छ, नभनिकन त कसैले थाहै पाउँदैन नि मुक्ति। त्यही भएर यसोले भन्नुभयो सारा संसारमा गएर सारा सृष्टिलाई मुक्तिको समाचार सुनाऊ।
है। अनि अर्कोले फेरि त्यस्तै गाली छ, बोल्न नसक्ने बाली गाली, किन बौलाको पागल भनेर एकजना अर्को भन्दै हुनुहुन्छ। कुन बाहुन हो, यसको नाम त परिवर्तन गर, नाम ए सृष्टिकर्ता, नामको फरक पर्दैन, यसुले तपाईँलाई माया गर्नुहुन्छ। डलर खाएर निर्दोषको पहिचान खोज्न बन्द गर। कहाँ डलर खाने? अनि विदेश किन जान्छ नेपालीहरू? सबै त्यही डलर लिनु त नि। अमेरिका जाने मरिहत्तै गरिरहेछन् मान्छेहरू। 20 लाख 30 लाख 10 लाख दिएर हुन्छ कि क्यारेर हुन्छ कि बहाना बनाएर हुन्छ कि है, मरिहत्तै गएको छ। डलर पाउने भए आज 30 लाख नेपाली होइन, 3 करोड नेपाली हुन्थे, हरेकको घर डलर हुन्थ्यो। कोही पनि त्यो 12 घन्टा 10 घन्टा ड्युटी गर्ने खाडीमा 50 डिग्रीको त्यो 55 डिग्रीको 40 डिग्रीको काम कसैले पनि गर्दैन क्या डलर आउने भए, कोही पागलले गर्दैन। घर श्रीमान श्रीमती सबै छोडेर डलर आउँदैन, तर मुक्ति येशूमा छ। डलर आउनु नि सक्छ, आए पनि ठिकै हो होइन। विकास हुन्छ नि, देश विकास हुन्छ, देशको विकासको लागि कुरा गरेको है। कति दिएको रहेछ साह्रै भन् त भन्छस्। अब त्यही अब यहाँनिर छाडा गाली आयो तेरी, अब हलो अब त्यो नबोलौँ है, बोल्ने मलाई यो ओठ चला परमेश्वरलाई मैले यो अर्पण गरेको, त्यस कारण मैले चाहिँ यो बोल्न मिल्दैन, भयङ्कर गाली आयो अर्को। अनि अर्को ठाउँमा एकजनाले भन्छ पिचासको चिच्चाको छस् देश बिगार्ने बाहुन कति डलर पाइस्, अनि तेरी आमा हलाउनु फलाउनु अनि धेरै छ। ओ थुक्क कुत्ता भोग्न छेर्ने गरी पुग्छस्। अब अरू के हो के हो यो कतियो कतियोका, अब आमा चक्कर बाउ चक्कर मर, तँलाई खुकुरी छप्काउँछु, तँलाई मार्छु, भेट्यो भने मार अरे। मैले कसैको चोरेको छैन। मान्छे हाम्रो युट्युब च्यानल हेरेर फेसबुक हेरेर धेरैले शान्ति पाएको छन्, भत्किएको विवाहहरू जोडिएको छ, झुन्डिएर मर्न गएका मान्छेहरू रेडियो सुन्दा मुक्ति पाएको छन्, छुटकारा आएको छ, बाँचेको छ, अनि मान्छेहरू निको भएको छन्, छुटकारा भएको छन्। यीशु साँच्चै जिउँदो हुनुहुन्छ, सृष्टिकर्ताको लागि सबै कुरा सम्भव छ। त्यसरी बरु यीशुमा विश्वास गर्नुहोस् र मुक्ति पाउनुहोस्। छाडागाली गरेर हुनेवाला केही छैन। छाडागाली गर्नु बन्द गर्नुहोस्, म त्यही भन्नु। त्यसैले परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्, मुक्ति दिउन्। अरू कसैमा मुक्ति छैन, मुक्ति येशूमा मात्रै छ। येशूले भन्नुभयो बाटो सत्य र जीवन मै हुँ, म द्वारा बाहेक कोही पनि स्वर्गको राज्यमा पिता कहाँ जान सक्दैन। अनि उहाँले भन्नुभयो हे थाकेका र बोझले दबिएकाहरू, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। तिमीहरूको जुवा, तिमीहरूको बोझ, तिमीहरूको बन्धन, तिमीहरूको पाप मलाई देऊ, मैले ठिक पार्छु। तिमीहरूका पापी हृदयलाई हिउँ जस्तो सेतो बनाउँछु। अनि तपाईँ विश्राम अहिलेसम्म शान्तिको महसुस गर्नुभएको, शान्ति भन्ने शब्द मात्रै सुन्नु भएको छ, तर त्यो अनुभव गर्नु भएको छैन भने यीशुले त्यो दिनुहुन्छ। किनभने बाइबलले भन्छ यूहन्ना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश हुँदैन, तर त्यसले अनन्त जीवन पाउँछ। त्यसैले मलाई श्राप्नेहरूलाई म आशीर्वाद दिन चाहन्छु र तपाईँले मुक्ति पाउनु जरुरी छ, शान्ति पाउनु जरुरी छ, साँचो सृष्टिकर्ता चिन्नु जरुरी छ। अल्मलिएर अन्धकारमा जीवन बिताएर, पापमा जीवन बिताएर, व्यभिचार गरेर शान्ति पाइँदैन। एकछिन तपाईँले खुसी मिल्ला होइन, ठगेर पाइँदैन। तपाईँले चाहिँ साँचो शान्ति र आनन्द पाउनलाई सृष्टिकर्ता नै चाहिन्छ है। त्यसले गर्दाखेरि तपाईँलाई यही उत्साह दिन चाहन्छु। अनि छाडागाली गरेर देश बन्दैन, अरूलाई सरापेर बन्दैन। सबैको हृदय स्वच्छ हुनुपर्छ। त्यो हृदय स्वच्छ त्यसै हुँदैन, सृष्टिकर्ताले नै हाम्रा पाप धोइदिनु पर्ने हुन्छ। त्यसैले परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्, अनुग्रह गरून्। तपाईँको जीवनमा, घर परिवारमा शान्ति आओस्, छोराछोरीहरू बुद्धिमान होउन्, देशमा विकास गर्नुहोस्, जताततै फोहोरहरू नफाल्नुहोस्, मान्छेलाई श्राप्न बन्द गर्नुहोस्, कुरा काट्न बन्द गर्नुहोस्। देश विकासपछि हामी लागौँ, अरूलाई दोष दिने मात्रै होइन, हरेक नेपालीले हामीले बनाउनुपर्छ हाम्रो देश। यो हाम्रो देशमा सबै भौतिक सम्प्रदायहरू धेरै छ, सगरमाथा, जङ्गल, खोला, डाँडा, ताल तलैयाहरू, धेरै राम्रो देश छ। यसलाई चाहिँ हामी आशीर्वाद दिँदै अगाडि बढौँ। सबैले स्वच्छ हृदय राख्नुहोस्, भिजन नेपाल 2020लाई पनि सबैले सरसफाइदेखि लिएर हरेक कुरामा अगाडि बढाउँ। हाम्रो देशप्रति हाम्रो माया छ, यो देश विकास हुनुपर्छ, बेरोजगार समस्या हट्नुपर्छ। अनि कुनै पनि समस्यासँग नडराउनुहोस्, यीशुसँग प्रार्थना गर्नुहोस्, तपाईँको परिवारमा आशिष होस्। मलाई सराप्नेहरूलाई म आशिष दिन्छु। तपाईँले मुक्ति पाउनुपर्छ। मलाई मरे पनि केही फरक पर्दैन, तर मुक्ति तपाईँले पाउनुपर्छ। तपाईँ नाश हुनु हुँदैन। मरेपछि जाने नर्क हो कि स्वर्ग हो? स्वर्ग जानलाई मुक्ति पाउनुपर्छ, पाप क्षमा हुनुपर्छ। पाप क्षमा चाहिँ जनावरको रगत हामीलाई दिएर हुँदैन, मान्छे मर्नुपर्छ। त्यो भएर येशू ख्रीष्ट स्वयं सृष्टिकर्ता भइकन मानिस भएर मर्नुभयो, रगत बगाउनुभयो, कोर्रा खानुभयो। उहाँको चोटले हामी निको हुन्छौँ, उहाँको रगतले हाम्रा पाप धुन्छ र हामी धर्मी भएर मात्रै स्वर्गमा जान्छौँ। स्वर्गको ढोका, स्वर्गको बाटो येशू हुनुहुन्छ। यही भन्न चाहन्छु। परमेश्वरले तपाईँलाई धेरै अनुग्रह गरून्, आशीर्वाद दिउन्। येशूको जय होस्, तपाईँको भलो होस्, देशमा शान्ति, विकास, समुन्नति होस्। सबै नेताहरूले देश विकासमा लागुन्, भ्रष्टाचार कोही पनि नगरून्। हाम्रो प्रार्थना दिनरात भइरहेको छ। प्रभुले देशमा नेताहरूप्रति कृपालु भई उनको हृदय परिवर्तन गरिदिउन्। यर्मिया 24:7 अनुसार हरेकले परमेश्वरको भय मानोस् र देश विकास होस्। अरूको भय नमान्ने मान्छेले कहिले विकास गर्दैन। त्यसैले प्रभुले तपाईँलाई आशीर्वाद दिउन् है। ल, जय मसीह, धन्यवाद, नमस्ते।